नमस्कार, म गिरिप्रसाद बुढा मगर। आज म रक्तिम सांस्कृतिक अभियान केन्द्रीय समितिको आयोजनामा सञ्चालित कर्णाली सांस्कृतिक अभियान कार्यक्रम 2081 को संक्षिप्त गतिविधि र केही झलकहरू लिएर उपस्थित भएको छु। अब प्रस्तुत छ कार्यक्रमको संक्षिप्त गतिविधि र झलकहरू। रक्तिम सांस्कृतिक अभियान केन्द्रीय समितिको आयोजना तथा राष्ट्रिय जनमोर्चा कर्णाली प्रदेश समितिको सहकार्यमा कर्णाली सांस्कृतिक अभियान कार्यक्रम 2081 सुर्खेत जिल्लाको विभिन्न स्थानमा सम्पन्न गरिएको छ। प्रगतिशील तथा जनवादी संस्कृतिलाई आत्मसात गरौँ, कर्णाली सांस्कृतिक अभियान सफल पारौँ भन्ने मूल नाराका साथ प्रारम्भ गरिएको यो कार्यक्रमको उद्घाटन गुर्बाकोटको मेहलकुनामा भएको थियो भने समापन वीरेन्द्रनगर सुर्खेत स्थित चित्रबहादुर केसी अध्ययन प्रतिष्ठानको सभाहलमा भएको थियो। गुर्बाकोट नगरपालिकाको भोटेचौर, मेहलकुना, शिवनगर र कृष्णनगर चोक, भेरीगङ्गा नगरपालिकाको जहरे बजार र छिन्चु बजार, लेकबेसी नगरपालिकाको दशरथपुर, कल्याण र गङ्गते, वीरेन्द्रनगर नगरपालिकाको ढुलियाबीत, बुलबुले कृषि हाट बजार, गोडाम लाइन र मुख्य बजार, पञ्चपुरी नगरपालिकाको डुलालथाई, बड्डीचौर र बाबेचौर, चौकुने गाउँपालिकाको गुटु विशाल बजार र बिजौरा लगायतका 18 भन्दा बढी स्थानमा कार्यक्रम सम्पन्न गरिएको थियो। अभियानमा सहभागी कलाकारहरू क्रमशः प्रेमिला ग्यामिराना, निखिल ग्यामिराना, प्रभास ग्यामिराना, विनिता थाडा राणा, परविता थाडा, दीपशिखर थाडा, गिरीश थाडा, दीपिका थाडा, विमोचन थाडा, दिबु पुलामी, भावना गुरुङ, फुलमाया खाम्चा, अस्मिता फौजा र नृत्य प्रशिक्षक विजय घरती लगायतका हुनुहुन्थ्यो। सुर्खेत जिल्लाको पूर्वी भागमा सञ्चालित कर्णाली सांस्कृतिक अभियानमा राष्ट्रिय जनमोर्चाका केन्द्रीय उपाध्यक्ष जनकराज शर्मा, राष्ट्रिय जनमोर्चा कर्णाली प्रदेशका सचिव विष्णु शर्मा, सदस्य जितबहादुर घरती, नेकपा मसालका सुर्खेत जिल्ला प्रवक्ता मोहन थापा, राष्ट्रिय जनमोर्चा सुर्खेतका अध्यक्ष गोविन्द प्रसाद सुवेदी, सदस्यहरू पार्वती थाडा, भूपेन्द्र नेपाली, राष्ट्रिय जनमोर्चा लेकबेसीका कर्णबहादुर थाडा, दीपा थाडा, टेकबहादुर घरती, प्रेम गुरुङ, प्रेम ग्यामी, अम्बी थाडा, हिरा थाडा, कमला थाडा, समरबहादुर थाडा, इन्दु पुलामी, नगेन्द्र थापा लगायतको सहभागिता रहेको थियो। यसैगरी पश्चिम भागमा सञ्चालित कर्णाली सांस्कृतिक अभियानमा रक्तिम सांस्कृतिक अभियान केन्द्रीय समितिका वरिष्ठ उपाध्यक्ष जीवन शाही, अखिल नेपाल युवक सङ्घ सुर्खेतका जिल्ला सदस्य चोहन मिडुन, राष्ट्रिय जनमोर्चा कर्णाली प्रदेशका सदस्य धर्मराज उपाध्याय, प्रदेश सदस्य पदमसिंह कामी, जिल्ला सदस्य विष्णु बहादुर शाही, राष्ट्रिय जनमोर्चा पञ्चपुरीका शशिराम कँडेल, गोविन्द शाही लगायतका नेता कार्यकर्ताहरू हुनुहुन्थ्यो। 2081 वैशाख 20 देखि 30 सम्म लेकबेसीमा सञ्चालन गरिएको सांस्कृतिक प्रशिक्षण पश्चात जेठ 1 देखि 8 गतेसम्म जारी राखिएको यस अभियानको नेतृत्व राष्ट्रिय जनमोर्चा कर्णाली प्रदेशका अध्यक्ष पूर्णबहादुर शाही र रक्तिम सांस्कृतिक अभियानका केन्द्रीय अध्यक्ष गिरिप्रसाद बुढाले गर्नुभएको थियो। यसैगरी अभियानको स्थायी टोलीमा अखिल नेपाल जनजाति सम्मेलनका पूर्व केन्द्रीय सदस्य पिनु थापा, राष्ट्रिय जनमोर्चा कर्णाली प्रदेश समितिका सदस्य कटक शाही, अखिल नेपाल किसान सङ्घ सुर्खेत जिल्लाका अध्यक्ष प्रेम थाडा हुनुहुन्थ्यो। अभियानमा ए साथी, रातो लालटिन, ज्वालामुखी, खोला नालाले चट्टानको झिल्को, शिशिर चिर्ने फूल फुल्नेछ, बढ्दै जाऊ नेपाली माटोमा फूल रोपौँ यसपालि, कम्युन संस्कृति लगायतका गीतमा नृत्य प्रस्तुत गरिएको थियो। कार्यक्रममा सांस्कृतिक सभा, जनभेटघाट, पर्चा वितरण, आर्थिक सङ्कलन, सदस्यता वितरण लगायतका कार्यहरू गरिएको थियो। आदरणीय श्रोता, यो संक्षिप्त गतिविधिपछि अब प्रस्तुत छ कर्णाली सांस्कृतिक अभियान कार्यक्रम 2081 को केही झलकहरू।
सांस्कृतिक जागरण अभियान सञ्चालन गरिरहनुहुन्थ्यो। त्यति बेला नेपाली समाजमा, नेपाली युवाहरूमा विभिन्न प्रकारका विकृति, विसङ्गति र पछौटेपनका विरुद्ध लड्न सक्ने एउटा क्षमता विकास गर्नुका साथै राज्य र माओवादी पक्षबाट पनि यहाँ विभिन्न प्रकारका वितण्डताहरू मचाइएका थिए। आज हेर्नुहोस्, आज हाम्रा साथीहरू कतिपय यहाँनिर हुनुहुन्छ, यहाँहरूलाई दुःख लाग्न सक्छ, अप्ठ्यारो लाग्न सक्छ। हामीले त्यतिखेर पनि भन्यौँ, राष्ट्रिय जनमोर्चाले भन्यो, सत्ता र विद्रोही पक्षका दुवैतिरका बन्दुकहरूले गाउँ बस्तीहरू नसताइएको होइन।
झन्झन हाम्रो स्मृतिरताले दुश्मनले शिर उठाउँछ। सुन्दर भविष्य सुशासन संसारबाट उठ्याउँछ। निराश जीवन कमजोर मनले विचार हाम्रो गलाउँछ। आपसमा हाम्रो घर झगडाले अस्तित्व सारा जलाउँछ। ए साथी कठिन छ बाटो बेली घुम्छ मुखमा, साहस गरी मुक्तिको गीत गाउँदै गाउँदै गाउँ सहरमा।
गरिखाने वर्गको गीत गाएको कहीँ पनि हामीले बजारमा सुन्न पाउँदैनौँ। यसको मतलब के हो भने हाम्रो बिचमा विकृति र विसङ्गति सामाजिक विचलन आएको छ र तपाईँ हाम्रो संस्कृति आज धरापमा पर्दै पर्दै गएको छ। त्यसले गर्दा सांस्कृतिक रूपमा हामीले जागरण बनाउँदै यहाँहरूको बिचमा हामी यो टन्टलापुर घामलाई पनि छेलेर हामी यहाँहरूको बिचमा हिँडिरहेका छौँ र यहाँहरूले हाम्रो यो सांस्कृतिक कार्यक्रमलाई घाम नै सहेर भए पनि आफ्नै कार्यक्रम सम्झेर यहाँहरूले हाम्रो नजिकै आएर कहीँ पाएमा छहारीमा नभए सामान्य हावा खाएर पनि हाम्रो कार्यक्रमलाई हाम्रा कलाकार भाइ बहिनीहरूको नाचगानलाई हेरिदिनु हुनेछ, सुनिदिनु हुनेछ र हाम्रो कुरा बुझिदिनु हुनेछ भन्ने हामीले विनम्र अनुरोध गर्दछौँ। हाम्रा केही साथीहरू हाम्रा यही टोलीका कलाकार साथीहरूबाट यहाँ सांस्कृतिक कार्यक्रम प्रदर्शन हुँदै गर्दा हामी यहाँहरूकै घर दैलोमा दोकान अगाडि हामी सामान्य रुमाल थाप्दै यहाँहरूको सहयोगको अपेक्षा गर्दै यहाँहरूको माया प्राप्तिको लागि हामी फेरि टोली भएर हामी यहाँहरूको घर दैलोमा आउँदैछौँ। यहाँहरूले कार्यक्रम पनि हेरिदिनु होला, गीत पनि सुनिदिनु होला, हाम्रो मर्म पनि बुझिदिनु होला, हाम्रो कार्यक्रमलाई पनि यहाँहरूले माया गरिदिनु होला र आफ्नो मन फुकाएर सहयोग गरिदिनु होला भनी हामी विनम्र अनुरोध गर्दै हाम्रा कलाकार भाइ बहिनीहरूलाई केही समय पछाडि घाम भएकै भए पनि यहाँहरूलाई गर्मी नै भएको भए पनि आफ्नो प्रगतिशील क्रान्तिकारी जोस र जाँगरका साथ यहाँहरूले आफ्नो सांस्कृतिक कार्यक्रम अत्यन्त हर्षोल्लासमय रूपमा जाने यहाँहरूले अगाडि बढाउनुहुनेछ। हामी पनि यहाँहरूकै वरिपरि रहेर यहाँहरूकै कार्यक्रम हाम्रो कार्यक्रमलाई सबैजना मिलेर समग्र रूपमा सफल पारेर हामी यहाँबाट फेरि अगाडि बढ्नु छ। हामी यहाँबाट गुल्मी हुँदै गोमीका विभिन्न बजारहरूमा, गाउँटोलहरूमा फेरि हाम्रो कार्यक्रम बिहानदेखि जहरेबाट बोटेचौर, बोटेचौरबाट गोमी हुँदै हामी फेरि हाम्रो ठाउँमा पुग्नेछौँ र भोलिबाट हाम्रो अर्को कार्यक्रम तय हुनेछ। यसै गर्दै हामीले कर्णाली अभियानलाई सफल पार्नेछौँ। हामी कर्णालीका ती कडा, कुन्दारा, कालीकोट, जुम्ला, हुम्ला, मुगु, डोल्पा, रुकुम हुँदै फेरि हामी समापन कार्यक्रममा आउनेछौँ। यही भन्दै यहाँहरूको बिचमा हामी फेरि प्रस्तुत हुँदैछौँ कलाकार भाइ बहिनीहरूको तर्फबाट र हामी कार्यक्रमका अभियान कार्यक्रमका टोलीहरूको तर्फबाट यहाँहरूको बिचमा हामी केही समय 1-1.5 घन्टा 2 घन्टा यहाँहरूको बिचमा भलाकुसारी गर्नेछौँ र यहाँहरूले हाम्रो कुरालाई विनम्रपूर्वक सुनिदिनुहुनेछ भनी हार्दिक अनुरोध गर्दै हाम्रा कलाकार साथीहरूलाई अगाडि बढ्दै जान हामी अनुरोध गर्दछौँ। धन्यवाद।
म पनि मुख धुने भनेको एक ठाउँमा।
जस्तो घातक नीति नेपाली संसदबाट पारित गराएर एउटा विधेयक अध्यादेश जस्तै एमसीसी परियोजनाको नीति कार्यक्रम संसदबाट पास गराएर साम्राज्यवादीलाई नेपालको उनीहरूको नीतिलाई नेपालको कानुन बनाउने प्रयत्न गरे।
ले भनेको छ भनेको फेरि ले भन्दाखेरि खुरखुर देला ले भनेको
तरकारी
राइटले होइन, राइटले सिक्नुपर्छ नानु।
विमोचनको बसाइ त खतरा छ नि।
राइटले सिक्नुपर्छ नानु, भोलिबाट राइटले है। मैले हिजो होइन, सिकिन्छ, सिक्नुपर्छ। हेर कुरो सुन त, यहाँनिर एउटा बाल्टी छ, एउटा बाल्टीमा कोलेप गर्ने बेलामा त्यो बाल्टीमा हाल्नु सबै। अनि भात एक गाँस पनि फाल्नु मिल्ने छैन, एकदम राइट। एक पिसमा नि चामल फाल्ने होइन है।
नै फाल्दा केही फरक परेन, बाल्टीमा हालिदिनु। पानी हात धुने
एक काम गर्नु त, यसरी पुरा अप्ठ्यारो हुन्छ, यहाँनिर बाल्टी राखिदिनु, हाल्छन् त्यहीँबाट उदै लान हात। पूर्ण सर
ए कणेल सर,
कर्णाली सांस्कृतिक अभियानको सिलसिलामा साँझ पख मेसमा खाना खाँदै रक्तिम सांस्कृतिक अभियानका कलाकर्मी भाइ बहिनीहरू।
कि केटाकेटीलाई माया गर्नुपर्छ कि बुढो मान्छेलाई माया गर्नुपर्छ? बिचको मान्छेलाई माया नगरे पनि केही फरक पर्दैन।
अलि त्यो म जस्तो मोटोलाई त हेर्नै पर्दैन, बाँकी उता कुर्सीमा बस्नेलाई है।
दुईटा चिजलाई माया गर्नु। खाली खुट्टा धेरै टाढा नजाने, त्यो डिगसम्म जाने है।
खाने हो खै।